जीवनमा आमा बन्ने अनुभवले धैर्य सिकायो, गृहिणीको जिम्मेवारीले अनुशासन सिकायो र आज 42 वर्षको उमेरमा पनि मलाई सपना देख्न सिकायो। यस भनाइको साथ एलएनसी मोडल एजेन्सीद्वारा आयोजित मिसेस धरान आइकन 2025 सिजन 2 मा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म धरानकी बुहारी कमला गुरु राईकोबाट नमस्कार, छोचोलो सेवा। मेरो प्रतियोगी अङ्क रहेको छ 3। म सुन्दर नगरी धरान 11बाट प्रतिनिधित्व गरिरहेछु र मेरो रुचिहरू भन्नुपर्दा मलाई वृद्ध बुबा आमाहरूसँग बसेर पुरानो अनुभवहरू सुन्न साह्रै नै मनपर्छ। साथै मेरो प्रियजनलाई खुसी दिने स्वादिला परिकारहरू बनाउनु मनपर्छ। र मेरो लक्ष्य भन्नुपर्दा आज धेरै दिदीबहिनीहरू आफ्नो देश सन्तान छोडेर विदेशिनु परेको छ, हामी सबैलाई थाहा छ। उहाँहरूलाई आफ्नै देशमा बसेर रोजगारीको सिर्जना होस् भन्ने वातावरण बनाउन चाहन्छु। धन्यवाद। र आज चाहिँ मलाई नाच्न चाहिँ साह्रै मन पर्थ्यो, तर मेरो खुट्टा हल्का फ्र्याक्चर भएकोले म नाच्न सक्दिनँ। त्यही भएर जुन दिनदेखि म यो प्रतियोगितामा भाग लिन आएकी थिएँ त्यो दिनदेखिको मेरो अनुभवहरू तपाईँहरूको अगाडि व्यक्त गर्न गइरहेको छु। सबैमा नमस्कार। आज यो मञ्चमा उभिनु पाउँदा मेरो मन उत्साह र उमङ्गले भरिएको छ। मिसेस धरान आइकन 2025 सिजन 2 सौन्दर्यको मात्र होइन, एक आत्मविश्वास र साहसको यात्रा हो। र पहिलो दिन जब म यो यात्रामा हिँडेँ, मेरो मनमा धेरै डर शङ्का थिए, तर हरेक दिन हरेक कदमसँगै मैले महसुस गरेँ वास्तविक सौन्दर्य त हाम्रो आत्मामा लुकेको रहेछ। र आज म जुन रूपमा यहाँ उभिएकी छु, मेरो मेहनत, सपनाको निरन्तर खोज र आफैलाई नछोड्ने हिम्मतको परिणाम हो। र यो मञ्चले मलाई मात्र होइन, म जस्तो हजारौँ महिलाहरूलाई आवाज राख्ने ठाउँ दिनुभएको छ। र हामी महिला एक श्रीमती मात्र होइनौँ, शक्ति हौँ, प्रेरणा हौँ, कथा हौँ, जसले अरूलाई पनि उठ्न सिकाउँछ। र धन्यवाद एलएनसी मोडल एजेन्सी, हरेक महिलाहरूले पुनः पहिचान गर्नु अवसर पाएकोमा र धन्यवाद तपाईँ सबैमा मेरो यात्राको साक्षी बन्नुभएकोमा। र यो सफलता भनेको मेरो मात्र होइन, हजुरहरू तपाईँ सबैको हो, जो महिलाले कहिले पनि हार मान्दैन। धन्यवाद, हजुरहरूको शुभ दिन रहोस्।